सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि फेरि भ्लग सुरु गरिएको छ यही हिलो बाटोबाट। हिलो बाटोबाट भ्लग सुरु गरिएको छ। बाटो हिलो छ तै पनि हामी जानु छ, के गर्ने होइन, कपनको बाटो यस्तै छ, जस्तो छ बाटो त्यस्तै मात्रै हिँड्नु पऱ्यो नि, त्यस्तै देखाउनु त पऱ्यो नि होइन। आज म तपाईँहरूलाई चाहिँ दुईवटा कुरा लिएर आएको छु है। लाइक यो चाहिँ इन्फर्मेटिभ टाइपको हुन्छ भ्लग। अनि म चाहिँ के भन्छु भन्दाखेरि अब यो यस्तो अफरोड बाटोमा त देखाउन मिलेन गरेर होइन, एउटा इन्जिन ब्रेकिङ होइन, अनि अर्को भनेको चाहिँ रेभ म्याचिङ र स्लिपर क्लचको बारेमा भन्छु है त म। अनि त्यो बारेमा हुन्छ आजको भिडियो। पहिला हामी पिचमा पुगौँ, अनि त्यसपछि म डेमोन्स्ट्रेट गरेर देखाउँछु कस्तो हुन्छ इन्जिन ब्रेकिङ भनेर। इन्जिन ब्रेकिङ, रेभ म्याचिङ यो सबै भनेको के हो। अनि त्यसपछि मैले के भनेको थिएँ, स्लिपर क्लच, सरी स्लिपर क्लच पनि अनि म तपाईँलाई भन्छु है, डेमोन्स्ट्रेट गरेर देखाउँछु। सो हामी फैका चोक आइपुग्यौँ। अब एज युजल म आफ्नो जङ्सनतिर जाँदैछु, त्यही बेलामा चाहिँ म तपाईँहरूलाई भिडियो पनि बनाउँदैछु। सो पिच आयो है। तपाईँहरूलाई कतिलाई अब ब्रेक भने त थाहा नै होला, अब धेरैलाई सबैलाई थाहा छैन, कुदाउने मान्छेहरूलाई ब्रेक भनेको के भने ब्रेक भनेको रोक्ने काम गर्छ होइन त, मेन भनेको त्यो हो नि त। अब हामी जाउँ, हातको ब्रेक एउटा राइटमा हुन्छ, राइटको हातमा हुन्छ, खुट्टाको ब्रेक राइटको खुट्टामा हुन्छ होइन त। त्यो कुराहरू पनि हामी सबैलाई क्लियर छ। अनि बिगिनर्सहरूलाई यति भए पुग्छ जस्तो हुन्छ नि त होइन। तर धेरै अर्को एउटा चिज पनि छ क्या, जुनलाई चाहिँ हामी इन्जिन ब्रेकिङ भन्छौँ होइन। अनि जुनले हातको ब्रेक भनेर अगाडिको ब्रेकले अगाडिको टायरमा प्रेसर दिएर रोक्न खोज्छ, अनि पछाडिको ब्रेक भन्नाले त्यही हो, पछाडिको टायरमा प्रेसर दिएर रोक्न खोज्छ होइन। त्यति कुरामा त थाहा छ। अनि त्यसपछि त्योभन्दा अर्को पार्ट चाहिँ के छ भन्दाखेरि हाम्रो इन्जिनलाई होइन, इन्जिनको त्यो घुमिरहेको भित्रको त्यो पिस्टनलाई रिभर्स घुमाएर चाहिँ हामीले ब्रेक लगाउन मिल्छ क्या। रिभर्स घुमाएर भन्नाले हामीले अब आफै जानी जानी घुमाउनु त कुरा भएन नि त। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अब तपाईँहरू यसरी कुदाइरहनु भएको छ होइन, आफ्नो एउटा फ्लोमा गएर हुन्छ नि त, फ्लोमा गएर हुन्छ, अरू कुनै ब्रेक नलाउने, सट्ट गियर घटाउने, अनि त्यसपछि ढ्याक्क यसरी छोडिदिने क्या। ब्रेक लाग्यो नि, ब्रेक लाग्यो नि होइन। फेरि ट्राई गरौँ है त, एकलट हिँडिरह होइन, अब माथि यो उकालो चढौँ अनि त्यसपछि ट्राई गरौँ है त। यो उकालो चढिसकेपछि ट्राई गरौँ है। यो उकालोमा त के ब्रेक लाउने हुँदैन, उकालो सक्यो अब ट्राई गरौँ। यो सरी, यो गाडीभन्दा नि अगाडि जाउँ हुँदैन, सेफ साइडमा बस्छौँ है गाइज। अब यस्तो यस्तो कुराहरू गर्दाखेरि त अनि हल्का त रिस्कै हुन्छ। अब यसरी कुदाइरहेको छ होइन, आफ्नो सुरमा कुदाइरहेको कि, अनि गियर घटाउने सट्ट अनि छोडिदिने कि, यसरी रोक्यो नि, अरू केही ब्रेक हाने छैन क्या मैले। हो, यसलाई चाहिँ इन्जिन ब्रेक भन्छ। बेसिकल्ली मेन बुझ्नुपर्ने कुरा त्यही हो होइन। अनि रिभर्स टर्क जेनेरेट गरेर चाहिँ इन्जिनमा त्यसरी ब्रेक लाग्छ है। अनि त्यसपछि अर्को मैले के कुरा गर्छु भनेको थिएँ भन्दाखेरि रेभ म्याचिङ है। अब रेभ म्याचिङको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले इन्जिन ब्रेकको कुरा त हजुरलाई राम्रोसँग थाहा भयो होइन। अब तपाईँहरूले गियर सिफ्ट अब यो गियरमा कुदिरहेको छ होइन, तपाईँले 81 तल गर्नुभयो र यसरी छोड्नुभयो भने त रोकिन्छ नि त बाइक त होइन, रोकियो नि त। अब यसको लागि सर्टेन हामीले यतापट्टि रेप दिनुपर्छ कि यो नरोकियोस् भन्नको लागि, एउटै फ्लोमा गइरहेकोस् भन्न सर्टेन रेप दिनुपर्छ। त्यसलाई चाहिँ हामी रेभ म्याचिङ गर्छौँ है, रेभ म्याचिङ भन्छौँ। अब म दुईमा हिँडिरहेको छु, मैले एक गियर घटाएँ, पुग्दैन नि त, यसरी स्लप नहुन नदिकन टक्क यसरी रेप गरेँ, यसलाई रेभ म्याचिङ भन्यो है। त्यो भनेको चाहिँ रेभ म्याचिङ भयो गाइज। अनि त्यसपछि अर्को चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि स्लिपर क्लच हुन्छ। स्लिपर क्लच अब यो बाइकमा चाहिँ छैन स्लिपर क्लच होइन। स्लिपर क्लच भएको बाइक मैले पाएँ भने म तपाईँहरूलाई डेमोन्स्ट्रेटै गरेर देखाउँला। बेसिकली अहिले सर्फेसली म भन्छु है त। अनि स्लिपर क्लच भएको भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले जति अब हामीले अब कस्तो भने 5 गियरमा छ, अनि त्यसपछि 5 गियरमा भएर हामीले तल घटाउँदाखेरि घटाएर सिधै एकमा ल्याएर हामीले छोड्यो भने त हाम्रो त पछाडिको टायर लक हुन्छ नि त, त्यो ब्रेक औडा भएर लाग्छ नि त। अनि त्यसपछि त्यो पछाडिको लक हुन नदिनलाई त्यो एउटा टेक्नोलोजी युज गरे हुन्छ होइन। अनि त्योमा चाहिँ कस्तो भने हार्ड वाइल्ड सिफ्टिङ गर्दाखेरि पनि तपाईँहरूको ब्रेक लागे पनि ब्रेक हल्का त्यो अब युज हुन्छ, ब्रेक लाग्छ, अलिकति स्पिड कम हुन्छ, तर पनि हाम्रो ऊ चाहिँ हुँदैन, टायर लक हुने चाहिँ हुँदैन स्लिपर क्लचले है। यही थियो है इन्फर्मेसन आजको मेन भनेको है। म अब जङ्सनतिर पुग्न लागेँ, तपाईँहरूलाई म अब जङ्सनमा पुगेर भेट्छु गाइज।
Welcome to Dhaka Vlogs.
ढुक्स ढुक्स ढुक्स।
ढुक्स ढुक्स के छ गाइस हालखबरमा? ल ल गाइस, ल ल ठिक छ यार, ल है ब्रो यार, ल कहाँ गयो साँचो यार? ओ तैँले साँचो कहाँ राखिसक्यो? ए यहाँ रहेछ। ल ल यार, ल यार, सी you guys. ल गाइस, म चाहिँ निस्किसकेँ होइन, केटाहरूसँग भेट्यो, बस्यो एकछिन, गफसफ गऱ्यो, रमाइलो भयो है। अनि त्यही हो, अब तपाईँहरूले यो बुझिहाल्नुभयो होइन, इन्जिन ब्रेक भनेको, रेभ म्याचिङ भनेको, अनि त्यसपछि अर्को चाहिँ स्लिपर क्लच भनेको होइन। रमाइलो भयो, रमाइलो गाइस। सो त्यही हो गाइस है, कस्तो भिड हुने क्या यो तिनचुले चोकमा, बवाल छ बवाल। आज साउने सङ्क्रान्ति होइन, सबैलाई शुभकामना साउने सङ्क्रान्तिको। आफ्नो फ्यामिलीसँग मस्त रमाउनु होला होइन, टाइम स्पेन्ड गर्नु होला, टाइम स्पेन्ड गर्नु होला, रमाउनु होला। यस्तै छ होइन, भ्लगसगहरू आउँदै गर्छ नि त, दिइरहेको छु नि त म टाइम टाइममा हजुरहरूलाई होइन। भोलि हाम्रो कतै निस्किने प्लान बन्दैछ, निस्क्यो भने कडकनाथ भ्लग आउँछ फेरि, स्टे ट्युन फर that होइन। भोलि भने शनिबार है, फेरि 2 गते शनिबार। अनि अब एडिट सेडिट गर्नु पऱ्यो, अब कहिले आउँछ त्यो चाहिँ म फिक्स भन्न सक्दिनँ, तर भिडियो चाहिँ आउँछ गाई चाहिँ, भिडियो चाहिँ पक्का पक्की नै आउँछ, आउन परिहाल्यो नि होइन भिडियो त। सो म चाहिँ अब घर जाँदैछु सिधै ड्याङ्ग लाएर। रमाइलो छ गाइस, रमाइलो छ। Two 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 two. अब हामी फैका चोक आइपुग्यौँ होइन। अब यो फैका चोकभन्दा माथि गएर चाहिँ त्यो अहिलेको हिलो बाटो आउँछ, त्यो हिलो बाटोमा चाहिँ मैले आज भ्लग एन्ड गर्ने प्लान बनाएको छु होइन। अनि टक्क हिलो बाटोसम्म पुगौँ, त्यसपछि भ्लग एन्ड गरौँला है। सो त्यही हो गाइस होइन, तपाईँहरूले अब आजको भिडियोमा कन्क्लुजनमा बुझिहाल्नुभयो इन्जिन ब्रेक भनेको, इन्जिन ब्रेक, रेभ म्याचिङ र अनि त्यसपछि स्लिपर क्लच भनेको बुझिहाल्नुभयो। अरू केही क्वेरी छ भने तपाईँहरूले मलाई इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ यही भिडियोमा के के सजेसन दिन छ भने होइन, यसो यसो गर्दाखेरि भ्लग राम्रो हुन्छ भनेर तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ गाइस है। सो अहिलेको लागि चाहिँ भ्लगलाई एन्ड गरिदिउँ अनि subscribe to my channel if you like my video. अनि त्यसपछि यहाँसम्म हेरिराख्नु भएको छ भने भिडियो पनि लाइक गरिदिनु होला अनि सजेसनहरू कमेन्ट बक्समा लेखिदिनु होला, त्यो पनि मैले भनिहालेँ। सो राइडर बाजे signing off for now होइन, अरू भिडियोमा भेट भइहाल्छ। See you in the next vlog. Enjoy and stay safe everyone. Okay टोके टोले टोला।